Hello guys, good morning. आज चाहिँ मेरो हातमा यो छ, यो तपाईहरुलाई थाहा नै छ के होला, यो निग्रो। आज चाहिँ यो निग्रोको सब्जी चाहिँ कसरी बनाउँछ, कसरी बनाउँदाखेरि चाहिँ स्वादिष्ट हुन्छ, म तपाईहरुलाई बनाएर देखाउने छु। तपाईहरुले पनि त्यसरी बनाउँदा हुन्छ र हेर्दै जानुहोस् मेरो भिडियो, म तपाईहरुलाई कसरी बनाउँछ त्यो बनाएर देखाउने छु। निग्रोलाई चाहिँ म पहिला पखाल्ने छु मजाले पानीमा, त्यसपछि चाहिँ म यसलाई मसिनो पारेर काट्ने छु। गाइस, मैले निग्रोको सब्जीको निम्ति यहाँ एउटा टमाटर, एउटा प्याज, दुईटा खोर्सानी, अदुवा लसुन अनि निबु या चाहिँ दही। म दही हाल्छु, दही अमिलो भएन भने चाहिँ निबु पनि हाल्छु। निबु अलिक निग्रोको सब्जी अमिलो हुँदा चाहिँ धेरै मिठो हुन्छ, स्वादिष्ट हुन्छ। र अब म यो सबै काट्ने छु। गाइस, मैले यहाँ प्याज, टमाटर, खोर्सानी, अदुवा, लसुन सबै मसिनो पारेर काटेको छु। अदुवा लसुनलाई चाहिँ ग्रेट गरेको छु। अब तपाईहरुलाई सब्जी बसालेर देखाउने छु। सो गाइस, मैले यहाँ कराई बसालेँ। अब कम्ती तेल हाल्छु। यो चाहिँ ओइल फ्री होइन, ओइल फ्री बनाउँदाखेरि पनि हुन्छ, तर म तेल हालेर बनाउँदैछु। कुनै बेला चाहिँ म फेरि निग्रो पनि विदाउट ओइल हालेर म तपाईहरुलाई पकाएर देखाउने छु। आज चाहिँ ओइल हालेर देखाउने छु। कम्ती म तेल हाल्छु, तोरीको तेल। मैले तोरीको तेल कम्ती हालेँ। तेल खरिसक्यो। अब यसमा म पाँचफोरन हाल्नेछु अलिकति। प्याज हाल्छु। अब टमाटर पनि हालिदिन्छु। अब यसमा खोर्सानी पनि हालिदिन्छु। यो अघि यहाँ काटिराखेको छु निग्रो, यसलाई म अब पकाउने छु। अब यसमा म हर्दी हाल्छु। नुन, यो अघि काटेको ग्रेट गरेको अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु। अदुवा लसुन ग्रेट गरेको यसलाई पनि। अब यो अलिक पाकेपछि चाहिँ यसमा चाहिँ हामीले दही हाल्नुपर्छ।
अब हामीले दार्जिलिङतिर चाहिँ छुर्पी, नरम छुर्पी पाउँछ, त्यो छुर्पी हाल्थेँ, दुध छुर्पी, तर यहाँ चाहिँ पाउँदैन रहेछ बेतमलमा। र म त्यसको बदली दही नै हाल्नेछु। अन्त अमिलो भएन भने चाहिँ त्यसमा म निबु हाल्नेछु। म यसलाई चलाइदिन्छु, चलाएर छोप्नेछु, छोप्छु, छोपेर एकछिन पाक्नु दिनेछु। गाइस, मेरो निक्रो पाकिसक्यो। अब यसमा म दही हाल्नेछु। दही हाल्छु। दही हालेर चाहिँ एकछिन पकाउँछु यसलाई। यति हाल्दा हुन्छ। यसलाई अब एकछिन पाक्नु दिनुपर्छ, सुक्नु दिनुपर्छ। एकछिन सुकोस्, त्यसपछि कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। मेरो सब्जी पनि लगभग पाकिसक्यो। हेर्नुहोस् त, यस्तो मजाको भयो। तपाईँले यसरी दही हालेर मजाले बनाउनु सक्नुहुन्छ। अब म टेस्ट गर्छु, अलिकति टेस्ट गर्छु, अमिलो भयो कि भएन। अमिलो चाहिँ भएको, यो निग्रोमा चाहिँ अलिक अमिलो छ भने चाहिँ मिठो हुन्छ, टेस्टी हुन्छ। म अलिकति टेस्ट गरेर भन्नेछु तपाईँहरूलाई। गाइस, अमिलो भएको रहेछ। यो निबु नहाल्दा पनि हुने रहेछ। म चाहिँ अमिलो हुँदैन होला भनेर चाहिँ निबु पनि लिएर आएको थिएँ। अब निबु हाल्दिनँ, अमिलो अमिलो भयो। अमिलो तपाईँहरूलाई अझै अमिलो खानु मन लागेको छ भने त हाल्दा हुन्छ। अब म भात बसाल्ने छु, त्यसपछि पापड पोल्छु, मिजो अचार बनाउँछु, त्यसो भए खानेछु। कस्तो भयो तपाईँहरूलाई भन्नेछु। सब्जी त पाक्यो मेरो, अब निग्रोको सब्जी पाकिसक्यो। अब चाहिँ अर्को पकाउने छु। मिजो अचार यसलाई मुछ्छु। ए, नुन हाल्नु चाहिँ बिर्सेछु। यो मेरो मिजो अचार। यो मेरो मिजो अचार रेडी भयो। पापड छ यहाँ, दही, भात मैले पस्केँ। अब सब्जी हाल्छु, निग्रोको सब्जी। यो साथीहरू लिएँ मैले, हेर्नुहोस् है, दही हाल्छु। टेस्ट गरेर भन्छु कस्तो भयो भनेर। यो साथीहरूले, गाइस मिठो भएछ, दामी भयो। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ हैन। गाइस साह्रै मिठो भयो। तपाईँहरूले पनि यसरी निक्लो बनाएर खानुहोस्, त्यो अर्को टेस्ट पाउनुहुन्छ तपाईँहरूले। सायद तपाईँहरूले खानुभएछ छैन होला यसरी, र यसरी खानुहोस्।
सो गाइस, तपाईँहरूले पनि यसो बनाएर खानु सक्नुहुन्छ निग्रोलाई अमिलो हालेर। सो यसरी बनाउनुहोस् र तपाईँहरूले भिन्दै टेस्ट पाउनुहुन्छ। सो गाइस, आजलाई यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। म यो खाना खाएर सक्नेछु। सो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। सो आजलाई यति नै। Till then bye, see you next video. So guys, bye.